हेलो साथीहरू नमस्कार। यो मिक्सचरको जार हो। यो मिक्सचरको जारको तलपट्टि लागेको जुन हाम्रो कप्लर हुन्छ, यो कप्लर गरारी चाहिँ खराब भइरहेको छ। यो चाहिँ हाम्रो घिसिएको छ। यो गरारी घिसिएमा हाम्रो मिक्सचरमा लगाउँदा चाहिँ हाम्रो मिक्सचर चल्छ, तर यो माथिबाट ब्लेड चाहिँ घुम्दैन। र यसलाई हामीले कसरी चेन्ज गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसलाई चेन्ज गर्नको लागि हामीले यस्तो प्लासले चाहिँ यसलाई क्लकवाइज घुमाउनु पर्छ। जस्तै घडीको सुई सुल्टा घुम्छ, त्यसै गरेर यसलाई अगाडिपट्टि यसरी चाहिँ घुमाएर खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो गरारी चाहिँ हाम्रो खुल्यो। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो गरारीलाई खोल्ने र यसको सट्टामा फेरि हामीले यो अर्को चाहिँ जुन गरारी छ यो गरारीलाई लगाउनु पर्छ। यो गरारी चाहिँ हाम्रो जस्तो यो चुडीवाला गरारी हो, यो चुडीवाला गरारी चाहिँ हाम्रो सेम सेम चुडी भएको हुनुपर्छ। एउटा यसमा सानो चुडी पनि आउँछ र यो हामीले फेरि यसलाई लगाउँदा एन्टी क्लकवाइज जस्तै घडीको सुई उल्टा घुम्छ त्यसरी चाहिँ हामीले यो गरारीलाई चाहिँ घुमाएर टाइट गर्नुपर्ने हुन्छ। र यो टाइट भइसकेपछि फेरि हामी यसलाई प्लासले टाइट गर्नेछौँ। ल हेर्नुहोस्, यो तलबाट चाहिँ हामीले ब्लेडलाई समाति राख्नुपर्ने हुन्छ र यताबाट गरारीलाई हामीले प्लासले घुमाउने। ल हेर्नुहोस्, यसरी चाहिँ यो टाइट भइसक्यो र हाम्रो यो गरारी फिटिङ भइसक्यो। र हेर्नुहोस्, म हजुरहरूलाई यो गरारी घुमाएर देखाउँदैछु। र हामीले यताबाट गरारी घुमाउँदा अगाडिबाट ब्लेड पनि घुम्नुपर्ने हुन्छ। ब्लेड चाहिँ जाम चल्दैछ भने तलपट्टिको गरारीलाई खोलेर एउटा वासरलाई कम गरिदिनु पर्ने हुन्छ र यहाँ हाम्रो गरारी फेरि चल्छ। धन्यवाद।